साथीहरू सम्पूर्ण नमस्कार, म आरआर अवस्थी आज पनि उपस्थित भइसकेको छु। 22 गते आज र हामीले भर्बल रिजनिङ अन्तर्गतका सिरिज सम्बन्धीका क्वेसनहरू अन्तर्गत नै छौँ। आज पनि तेस्रो दिन हो हाम्रो सिरिज सम्बन्धीको क्वेसनको र हामी छैटौँ प्याटर्नमा पुगेका छौँ। छैटौँ प्याटर्न अन्तर्गत हिजो हामीले एडिसनको कुरा एउटा गरेर क्वेसन आफै बनाउने र त्यसबाट न्युमेरिकल भ्यालुलाई हटाएर त्यसमा अल्फाबेट भ्यालु राखेर कसरी क्वेसन बन्छन् भन्ने कुरा हामीले हिजो सिकिसक्यौँ। र क्वेसन यसरी बन्छन् र क्वेसन क्रिएट भइसकेपछि त्यसमा सोध्न सक्ने के के हो भनेपछि जतिवटा अल्फाबेट छ या त अल्फाबेटको सिङ्गल सिङ्गल भ्यालु सोध्न सक्छ, that means ए को मान कति है, ए को मान, अथवा अब यसमा यो क्वेसनमा हेर्दै गर्दा बी को मान कति है। अब ए र बी यहाँ धेरै छैनन्, अनि त्यसपछि ए प्लस बी को मान कति, A plus B, A into B अनि बी डिभाइड ए हो। यस्ता कुराहरू हामीले हिजो मात्रै एउटा एडिसनको अल्फाबेटको एडिसनको कुरा चाहिँ गरेका थियौँ, जुन न्युमेरिक भ्यालुबाट नै बन्छ क्वेसन भन्ने कुरा हामीले दुईवटा फर्मेट हेरेका थियौँ। यसरी यो एउटा क्वेसनबाट हामीले यसरी अल्फाबेट राखेर गर्न सकिन्छ भन्ने कुरा गरेका थियौँ। यस्तो क्वेसन पनि इम्पोर्टेन्ट हुन्छ र आज पनि एउटा फेरि अर्को इक्जाम्पल र मल्टिप्लिकेसनको एउटा इक्जाम्पल हेर्छौँ फेरि। र त्यसमा हामीले आफै क्वेसन क्रिएट गर्छौँ। पहिलो कुरा क्वेसन आफै बनाउने र जस्तो ल कुन क्वेसन बनाऊँ भनेपछि जस्तो ल मेरै नामको क्वेसन बनाऊ है त। कसरी भने जस्तो म कुन क्वेसन बनाइरहेको छु भनेपछि 30 ल 26 30 20 26 होइन, इन्टु यसलाई 2 ले मल्टिप्लाई गरौँ है। मल्टिप्लिकेसन यो फर्मेटमा एडिसन सब्ट्र्याक्सन उस्तै कुरा हो है। यो गर्दै गर्दाखेरि 2 6 जा 12, 2 6 जा 12, 1 क्यारी आयो, 2 2 जा 4 प्लस 1 5, 2 0 जा 0, 2 3 जा 6। यो एउटा हामीले के गर्यौँ त, मानौ एउटा क्वेसन बनाउनुको लागि एउटा मानौ मैले कुनै न्युमेरिकल भ्यालुलाई मल्टिप्लाई गरेँ, 2 ले मल्टिप्लाई गरियो। यसबाट अब यो चारवटा डिजिट छन् माथि, चारवटा अल्फाबेट राखौँ यसको ठाउँमा। ल चारवटा डिजिटको ठाउँमा चारवटा अल्फाबेट राख्नु भनेको ल 3 को चारवटा छन् भनेपछि ल मेरै नाम राखिदिउँ है त, RAVI Ravi, मेरै नाम राखेँ है, RAVI। अब यस्तोमा जस्तो यो 2 छ भने 0 देखि 9 सम्मका प्लेस भ्यालुमा एउटै अल्फाबेटले दुईवटा डिजिटलाई सङ्केत गर्दैन। बुझ्नुभयो कि बुझ्नु भएन? जस्तो यो अल्फाबेट राखियो, अल्फाबेटको न्युमेरिकल भ्यालु भनेको 0 देखि 9 सम्म हुन सक्छन्, तर जस्तो आर को भ्यालु मानौ 3 हो भने आरले यही क्वेसनमा आरले अर्को कुनै भ्यालु लिन सक्दैन, 3 नै हुन्छ आर को मान, र जतिवटा आर आयो भने पनि त्यो 3 नै हुने। बुझ्नुभयो बुझ्नु भएन? ए ले कुनै एउटा भ्यालु लिन्छ, मानौ ए को भ्यालु 0 हो भने यो क्वेसन भरि जति ठाउँमा 0 हुन्छ त्यति ठाउँमा ए नै हुनु पर्यो क्या। बुझ्नुभयो बुझ्नु भएन? जस्तो अब 2लाई हामीले केले रिप्रेजेन्ट गर्यौँ त, भीले गर्यौँ भने यो क्वेसन भरि जतिवटा 2 छन् ती सबै 2 भनेका भी नै हुन्। हो, त्यसरी बुझ्नु पर्यो। जति 6लाई हामीले केले रिप्रेजेन्ट गर्यौँ त, आईले गर्यौँ भने यो क्वेसन भरि यो मल्टिप्लिकेसनको यो क्वेसन र एन्सर जति छ यसमा चाहिँ 6 जहाँ जहाँ छ त्यहाँ आई नै हुन्छ भने एउटै अल्फाबेटले एउटै भेरिएबलले More than one value represent गर्न सक्दैन भन्ने कुरा हो। यो कुरा चाहिँ मेन बुझ्नु पर्यो है। यदि त्यसो हो भनेपछि त है, यदि त्यस्तो हो भनेपछि त हामी फेरि एकचोटि 30 26 इन्टु 2 है, यो थियो। यसबाट क्वेसनमा चारवटा अल्फाबेट छन्। मैले आर ए भी आई, यी त सबै फरक छन्। आर भनेको 3 हो, ए भनेको 0, भी भनेको 2 र आई भनेको 6, त्यसको पोजिसन त्यो छ। अब यो क्वेसनमा जहाँ जहाँ 6 आउँछ त्यहाँ आई नै हुन्छ, जहाँ जहाँ 2 आउँछ त्यहाँ भी नै हुन्छ, जहाँ जहाँ ए आउँछ 0 आउँछ त्यहाँ ए नै हुन्छ र जहाँ जहाँ 3 आउँछ त्यहाँ आर नै हुन्छ। हो, त्यसरी चाहिँ बनेका क्वेसनहरू हुन्छन्। हामीलाई इक्जाममा त यो दिँदैन, सिधै यो दियो आरएभिआई इन्टु भी है। खास क्वेसन के थियो? 30 26 इन्टु कति थियो? 2 र 6052 थियो यहाँ हो। भने आरएभिआई इन्टु भी कसरी भयो त, इन्टु अर्को किन भएन भन्ने कुरा। यहाँ 2 ले मल्टिप्लाई गरेको छु भने यो 2 भनेको त भी छ भने यो 2 पनि भी नै भयो क्या है। हो, भी 2 जहाँ जहाँ छ त्यहाँ भी हुन्छ। अब यो 2 को भ्याल्यु पनि भी नै हुन्छ है एउटा। अब यो 5 अहिलेसम्म कहीँ आछ? छैन भने ल 5 एउटा त हामीलाई क्लु पनि चाहिन्छ नि त, नत्र सबै अल्फाबेट भयो भने फेरि एन्सर पनि अब जति पनि हुन सक्ने, भेरिएबल भेरिएबल राख्नु त मिलेन। एउटा क्लु यो 5लाई चाहिँ हामीले 5 नै राख्यौँ है। अर्को 0, 0 यहाँ 0 आइसकेको छ, 0 भनेको ए हो भनेपछि यहाँ ए राख्न मिल्यो। र 6, 6 भनेको के हो? आई हो, यहाँ आई राखेको छौँ भने आई। ल हेर्नुहोस् है, भने अब यो मेटाइदिँदा है, यो मेटाइदिँदा र हामीले सोच्दाखेरि अब यो सबै अल्फाबेटै अल्फाबेट छन्, अल्फाबेटलाई अल्फाबेटले मल्टिप्लाई गर्दा अल्फाबेटै आएको छ, तर एउटा मात्रै 5ले हामीलाई क्लु दिएको छ कि यहाँनिर चाहिँ 5 नै हुनु पर्यो भन्ने कुरा। यतिको बेसमा रहेर हामीले बनाउन सक्नु पर्यो है। अब यो मल्टिप्लाई छ है, यो मल्टिप्लाई छ भने यो 5 भनेको त कुनको पोजिसन हो? भीले आईलाई मल्टिप्लाई गर्दा भी बनाउनु पर्ने छ। अब यताबाट क्यारी आउला नआउला आफ्नो ठाउँमा छ है, तर भीले भीलाई मल्टिप्लाई गर्दा 5 बनाउनु पर्ने छ। भीले भीलाई मल्टिप्लाई गर्दा 5 बनाउनु पर्ने छ। यसको मतलब क्यारी नआएर त हुनै सक्दैन। भीले आईलाई मल्टिप्लाई गर्दा, भीले आईलाई मल्टिप्लाई गर्दा भी नै बनाउनु पर्ने छ हो। अब एकछिन है, आईलाई भीले मल्टिप्लाई गर्दा भी नै चाहिएको छ हो, आईलाई भीले मल्टिप्लाई गर्दा भी नै चाहिएको छ हो, भीलाई भीले मल्टिप्लाई गर्दा 5 चाहिएको छ हो, भीलाई भीले मल्टिप्लाई गर्दा 5 चाहिएको छ हो। त्यसपछि एलाई भीले मल्टिप्लाई गर्दा कति चाहिएको छ? ए नै चाहिएको छ हो। र आरलाई भीले मल्टिप्लाई गर्दा कति चाहिएको छ? आई चाहिएको छ हो। ल, यति चारवटा कुरामा हामीले बेस रहेर बनाउनु पर्ने हुन्छ। ल, हामीलाई क्लु कहाँनिर मिल्न सक्छ भने जहाँ न्युमेरिकल भ्याल्यु छ त्यहाँबाट क्लु मिल्न सक्छ कुन हुने भन्ने कुरा। जस्तो भीलाई भीले मल्टिप्लाई गर्दा कुनै प्राइम, यो त प्राइम हो, प्राइम नम्बर भनेको एक र आफू बाहेक अरूले भाग नजाने, एक र आफू बाहेक अरूले भाग नजाने भनेपछि त भी इन्टु भी मल्टिप्लाई गर्दा 5 बन्ने भन्ने कुरा त आउँदै आउँदैन, किनभने कुनै दुईवटा संख्या मल्टिप्लाई गर्दा, दुईवटा सेम नम्बर मल्टिप्लाई गर्दा 5 हुनै सक्दैन। 1 इन्टु 1 1 हुन्छ, 2 इन्टु 2 4 हुन्छ, 3 इन्टु 3 9 हुन्छ भने 5 त हुँदैन नि त, यो त स्क्वायर नम्बर होइन नि त, सेमले सेमलाई मल्टिप्लाई गर्दा 5 ल्याउनु भनेको छ है। भने यसको मतलब के बुझिन्छ भने सेमले सेमलाई मल्टिप्लाई गर्दा 5 चाहिएको छ, भीले भीलाई मल्टिप्लाई गर्दा 5 चाहिएको छ। यसको मतलब के बुझिन्छ भन्नुहुन्छ भने 5 चाहिँ स्क्वायर नम्बर त होइन, पक्कै उताबाट एक क्यारी आएको छ भन्ने कुरा बुझ्यो। यसबाट एक क्यारी आएको छ र यो भी कति हुनुपर्छ भने 2 हुनुपर्छ। भी कति हुनुपर्छ? 2 हुनुपर्छ। कसरी? हामीले 1 इन्टु 1 पनि हेऱ्यौँ 1 भयो, 2 इन्टु 2 पनि हेऱ्यौँ कति भयो? 4 भयो, 3 इन्टु 3 पनि हेऱ्यौँ कति भयो त? 9 भयो है। हामीले निकाल्नु पर्ने छ 5, हो कि होइन? अब त्यसपछि 4 इन्टु 4 पनि हेऱ्यौँ कति हुन्छ? 16। 5 इन्टु 5 पनि हेऱ्यौँ कति हुन्छ? 25 है। 6 इन्टु 6 पनि हेऱ्यौँ कति हुन्छ? 36, सेम लेटर है। 7 इन्टु 7 हेर्दाखेरि 49, 8 इन्टु 8 हेर्दाखेरि 64 है। अब 9 इन्टु 9 हेर्दाखेरि चाहिँ 81। अब 10 भन्ने कुरा हुँदैन। ल 0 इन्टु 0, 0 इन्टु 0 कुरा गर्दा 0 नै हुन्छ भने अब भी हुन सक्ने सम्भावित कुराहरू को को हुन् भने यो 5 निकाल्नुको लागि यो होइन, यसमा क्यारी आउँदा पनि 5 पुग्दैन, यो 0 पनि होइन, यसमा क्यारी आउँदा पनि 5 पुग्दैन, यो 1 पनि होइन, क्यारी आउँदा 5 पुग्दैन, यो 9 पनि होइन, क्यारी आउँदा 5 पुग्दैन, यो 60 पनि हो, 16 पनि हुँदैन, क्यारी आउँदा 5 पुग्दैन। हो, यदि क्यारी आएको छैन भने यो सम्भावित छ, क्यारी छैन भने यो सम्भावित छ, यो पनि राखौँ है। अब यो पनि 36 पनि भएन, 49 पनि क्यारी आउँदा 5 पुग्दैन, 9मा 6 क्यारी आउनु पर्यो, 6 क्यारीको सम्भावना छैन। 64 यो पनि सम्भावित छ। ल भी भनेको कति हुनुपर्ने भयो भने या त 2 हुनुपर्ने भयो, या त 5 हुनुपर्ने भयो र या त 8 हुनुपर्ने भयो। बुझ्नुभयो? भी भनेको या त 2 हुनुपर्ने भयो, उताबाट क्यारी आउँदा 5 हुन्छ, या त 2 हुनुपर्ने भयो, 2 2 जा 4, यदि यताबाट एक सापट्टि आएछ भने हाजिर आएछ भनेपछि 5 हुने भयो, एक, या त 5 हुनु पर्यो। 5 5 जा पनि कति हुन्छ? 5 5 जा भी भनेको 5 हुनु पर्यो, यो 5 हुने भयो। यति बेला क्यारी आउनु भएन, यति बेला के भएन? क्यारी आउनु भएन है। 5 5 जा 25 को पनि 5 हुने भयो, यो दोस्रो। र तेस्रो भी भनेको कति हुनुपर्ने भयो? या त 8 हुनुपर्ने भयो। भी भनेको 8 हुँदाखेरि यहाँ चाहिँ एउटा क्यारी आउनुपर्छ, कहाँबाट? यहाँबाट क्यारी आउनुपर्छ। यो दुईटा मल्टिप्लाई गरेर एउटा हाजिर आउनुपर्छ, किनभने 8 8 जा त 64 हुन्छ, 4मा 1 जोड्दा बल्ल 5 हुने हो र यो भ्याल्यु आउन सक्छ भने अब यति भ्याल्यु मध्ये अब कुन भ्याल्यु ठिक छ त? भी भनेको कुन कुन हुन सक्ने भन्यौँ? या त 2 हुन सक्ने भन्यौँ, 2 2 जा 4 हुन्छ, भी भी जा 5 बनाउनु पर्ने छ, 4 छ, एक क्यारी आयो भने 5 होला, या त 5 हुनु पर्यो है। 5 5 जा 25 भनेपछि यतिखेर क्यारी हामीलाई चाहिँदैन, 25 को पछाडि 5 नै छ र या त 8 हुनु पर्यो। भी भनेको 8 8 जा 64, 64 को पछाडि 4 छ र यति बेला 1 क्यारी चाहिन्छ, योलाई 1 क्यारी चाहिन्छ प्लस 1, योलाई 1 क्यारी चाहिन्छ प्लस 1, योलाई चाहिँ केही पनि चाहिँदैन, क्यारी केही पनि चाहिँदैन है। भीका सम्भावित मानहरू यति भए, यहाँसम्म क्लियर छ। अब यति मध्ये भीका सम्भावित मान त पत्ता लगायौँ, भीका सम्भावित मानहरू यति भए। अब यति मध्ये अब यसमा जाऊँ है। भीले आईलाई मल्टिप्लाई गर्दा भी नै निकाल्नु पर्नेछ, भीले आईलाई मल्टिप्लाई गर्दा भी नै निकाल्नु पर्नेछ भने भी 2 हुँदा आई कति हुनु पर्यो? 1 हुनु पर्यो। भी 2 हुँदा आई कति हुनु पर्यो?
1 हुनु पर्यो, तब 2 नै आउँछ, भी नै आउँछ उत्तर। भी आइजा भी, भी आइजा भी, भी भनेको 2 भयो भने आई भनेको 1 भयो, 2 1 जा त 2 भने भी नै आउने भयो। यो भी नै निकाल्न छ, भीले आईलाई मल्टिप्लाई गरेर भी, या त आई कति हुनु पर्यो? 1 हुनु पर्यो। अब आई अर्को भी 2 हुँदा आई 2 हुन सक्छ त? सक्दैन। 1 हुनु, किनभने 2 2 जा त 4 हुन्छ, हामीले त 2 नै निकाल्नु छ नि, भी नै निकाल्नु छ नि, भने भएन। 3 हुन सक्छ त? 2 3 जा 6, त्यो पनि हुन सक्दैन। 2 नै चाहियो कि उत्तरमा 2 नै आउनु पर्यो। 2 1 जा 2 चाहिँ भयो, 2 2 जा 4 भयो, 4 हामीलाई चाहिएको होइन, किनभने भीले आईलाई मल्टिप्लाई गर्दा भी नै चाहिएको हो भन्नुको अर्थ त 2 ले जति आई जति होस् 2 भी, यदि भी 2 भयो भने भीले आईलाई मल्टिप्लाई गर्दा भी नै चाहिएको छ भने 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2 भयो, 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4 भयो, यो त भएन नि त, किनभने हामीलाई त यहाँ 2 नै आउनु पर्यो। 2 ले 3 लाई मल्टी, फेरि यस्तो पनि होला र भन्ने पनि हुन सक्छ, हुन्छ। अब हेर्दै जाउँ, हुन्छ, किनभने 0 देखि 9 सम्म अब 0 पनि टेस्ट गरौँ। आई यदि 0 भयो भने 2 ले 0 लाई मल्टिप्लाई गर्दा त 0 नै हुन्छ, यो पनि भएन। 4 लाई मल्टी, 2 ले 4 लाई मल्टिप्लाई गर्दा 8 हुन्छ, त्यो पनि भएन। 2 ले 5 लाई मल्टिप्लाई गर्दा 10 हुन्छ, त्यो पनि भएन, किनभने पछाडि 0 आयो, हामीलाई 2 नै चाहिने हो। 2 ले 6 लाई मल्टिप्लाई गर्दा है 2 6 जा 12, 2 6 जा कति 12। यदि त्यस्तो हो भनेपछि त 2 त आयो नि त यो पछाडि, भने यो सम्भावित भयो है। आई कति हुन सक्ने भयो? यदि भी 2 भयो भने आई या त 1 हुनु पर्यो या त कति हुनु पर्यो? 6 हुनु पर्यो। बुझ्नुभयो बुझ्नु भएन? आई या त 1 हुनु पर्यो या त कति हुनु पर्यो? 6 हुनु पर्यो। अब 7 जा हुँदैन, 2 7 जा 14 हुन्छ, 14 हामीलाई चाहिएको होइन, हामीलाई त 2 भएको चाहिएको। 2 8 जा, 2 8 जा 16 हुन्छ, यो पनि भएन। 2 9 जा, 2 9 जा 18 हुन्छ, यो पनि भएन। भने भी 2 हुँदा आईका सम्भावित भ्याल्युहरू कति कति भयो त भने एउटा चाहिँ 1 हुनुपर्ने भयो, 1 सम्भावित भ्याल्यु भयो, 2 पनि भएन, 3 पनि भएन, 4 पनि भएन, 5 पनि भएन, 6 सम्भावित भ्याल्यु भयो है। र त्यसपछि चाहिँ 1 र 6 मात्रै भयो। ल मैले फेरि नजिकै लेखेँ है त। भी 2 हुँदा आई या त 1 हुनु पर्यो या त 6 हुनु पर्यो, यो दुईटा कुरा भयो है, यो दुईटा कुरा भयो। अब भी 5 हुँदा आई कति हुनु पर्यो त? भी 5 हुँदा आई कति हुनु पर्यो त? आई या त 0 हुने भयो, फेरि यहाँ निकाल्नु पर्ने 5 नै हो, निकाल्नु पर्ने 5 नै हो, 0 भयो त? भएन, 0 हुन सक्दैन, 5 0 0 नै हुन्छ। 1 हुन सक्छ? सक्छ। 2 हुन सक्दैन, 5 2 जा 10 हुन्छ। 3 हुन सक्दैन कि सक्छ? हो, 3 हुन सक्छ, 3 हुन सक्छ, किनभने 5 3 जा 15, 15 मा पछाडि 5 नै छ। 4 हुन सक्दैन, 5 हुन सक्छ, 6 हुन सक्दैन, 7 हुन सक्छ, 8 हुन सक्दैन, 9 हुन सक्छ, 8 हुन सक्दैन, 9 हुन सक्छ। भने अब सम्भावित भ्याल्यु कति भयो त? 1 भयो, 3 भयो, 4 भयो, 6 भयो, 8 भयो र 9 भयो, के अरे 7 भयो र 9 भयो। भने भी 5 हुँदा 1 3 5 7 9 कतिवटा भ्याल्यु सम्भावित भ्याल्यु हुने भयो त? 1 3 5 7 9 यति सम्भावित भ्याल्यु भयो भी 5 हुँदा। र अर्को भी 8 हुँदा, भी 8 हुँदा यहाँ उत्तर 8 आउनुपर्छ है, एन्सर 8 नै आउनुपर्छ। भी 8 हुँदा एन्सर भी नै आउनु भने 8 नै आउनुपर्छ, आई जतिसुकै होस्। भने 0 सम्भावित छैन, 8 0 जा 0 नै हुन्छ, 8 आउनु पर्यो। 1 सम्भावित छ, 8 1 जा 8, 2 8 2 जा 16 हुन्छ, सम्भावित छैन। 3 8 3 जा 24 हुन्छ, सम्भावित छैन। 4 8 3 जा 20 सम्भावित छैन। 4 8 4 जा 32 हुन्छ, 32 पनि सम्भावित छैन, हामीलाई 8 आउनुपर्छ। 8 8 5 जा 40, यो पनि सम्भावित छैन। 8 6 जा 48, यो सम्भावित छ। 8 छक्का 48 भन्छ नि, भने 48 को पछाडि त 8 छ नि, यो सम्भावित भयो। 4 8 7 जा 56, यो सम्भावित छैन। 8 8 जा 64, यो सम्भावित छैन। 8 9 जा 72, यो सम्भावित छैन। र अब 9 सम्म मात्रै चेक गर्नुपर्छ, किनभने अल्फाबेट 9 सम्म मात्रै हेर्ने भनेको छौँ। 9 पछि 10 मा त दुईवटा डिजिट आइहाल्छ, दुईवटा डिजिट भनेको 0 र 1 हो, त्यही भएर ती भ्याल्यु चेक गर्नु पर्दैन यहाँसम्म। भने 8 का सम्भावित भ्याल्यु कति हुने भयो त? या त 1 हुनु पर्यो है, या त 6 हुनु पर्यो। ल 1 र 6 है त, या त 1 या त 6, 1 र 6। ल अब भी हामी चाहिँ ल त्यसो भने भी टूबाट एकछिन चेक गरौँ है त। भीलाई 2 राखेर यहाँ भीलाई कति राखौँ? 2 राखौँ, भीलाई 2 राखौँ र आईलाई कति राखौँ? 2 राख्दा राख्न सकिने सम्भावित आईहरूको कति हो? त्यो 1 र 6। 2 राख्दा यहाँ 1 राख्नु पर्यो है। हामी चेक गर्दैछौँ। 2 1 जा कति भयो? 2 भयो। 2 1 जा कति भयो त? 2 भयो। भीलाई 2 राखेर आईलाई 1 राख्यौँ, 2 1 जा 2 भयो। क्यारी आयो त? आएन। क्यारी आयो त? आएन। अब भीलाई हामीले कति राखेका छौँ? 2। भीलाई कति राखेका छौँ त? 2। यो पनि 2, यो पनि 2। 2 2 जा कति भयो? 4। क्यारी आएको छ? छैन। भने 2 भएको अवस्थामा त हामीले भनेका छौँ भीको मान 2 भयो र 8 भएको अवस्थामा क्यारी चाहिन्छ हामीलाई। अघि हामीले बुझेका छौँ यो कुरा, भीको मान 2 र 8 हुँदा त क्यारी चाहिन्छ, भीको मान 5 हुँदा पो क्यारी चाहिँदैन है। भने भीको मान 2 हुँदा क्यारी चाहिन्थ्यो, क्यारी चाहिँ हामीसँग छैन भने त्यसो भए भी 2 राख्दा I 1 राख्न चाहिँ उचित छैन। भी 2 राख्दा I 1 राख्नु उचित छैन। त्यसो भए भी 2 राख्दा आईलाई 6 राखौँ, भी 2 राख्दा आईलाई 6 राखौँ है। भी 2 राख्दा आईलाई 6 राखौँ। 2 6 जा 12, 2 छक्का 12 है, 12 को 2 क्यारी आयो 1, 1 क्यारी आयो, हो कि होइन? अब भीलाई त हामीले 2 नै राखेका छौँ, 2 2 जा 4, 4 मा 1 जोड्दा 5, यहाँसम्म मिल्यो। भी 2 राखेर आईलाई 6 राख्यौँ भने यहाँसम्म मिल्यो है। अब भीलाई कति राख्ने? अब तेस्रोमा पुगिसक्यौँ, यो ए र भीको कुरामा पुगिसक्यौँ। अब भीलाई कति राख्ने भनेको छौँ? 2। भीलाई 2 नै राख्ने भनेको छौँ। अब ए कति हुन सक्छ त? 2ले यसलाई मल्टिप्लाई गर्दा ए नै आउनु पर्नेछ। 2 ले यसलाई मल्टिप्लाई गर्दा ए नै आउनु पर्छ, 2 ले ए लाई मल्टिप्लाई गर्दा ए नै आउनु पर्नेछ भने ए कति हुन सक्छ भने या त 0 हुन सक्छ, 2 0 जा 0, या त 0 हुन सक्छ। ए को भ्याल्यु 0 हुन सक्छ। किन 0 हुन सक्छ? 2 ले ए लाई मल्टिप्लाई गर्दा ए नै निकाल्नु छ भने ए नै निकाल्नुको अर्थ त 2 ले 0 लाई मल्टिप्लाई गर्दा 0 नै भयो भनेपछि ए नै भयो हो। अब 1 हुन सक्दैन, 2 1 जा 2 हुन्छ, हामीलाई त ए नै चाहिएको हो, यही ए चाहिएको हो। 2 हुन सक्दैन, किन हुन सक्दैन? 2 2 जा त 4 हुन्छ, 3 हुन सक्दैन, 2 3 जा 6, 4 हुन सक्दैन, 2 4 जा 8। हामीलाई त ए नै जतिलाई मल्टिप्लाई गर्यो त्यही अङ्क चाहिएको हो के। 2 ले ए लाई मल्टिप्लाई गर्दा ए नै चाहिएको हो भनेपछि यही ए नै चाहिएको हो भनेपछि त 2 ले 0 लाई मल्टिप्लाई गर्दा 0 नै भयो, त्यही भएर 0 सम्भावना भयो, ए भनेको 0 हुन सक्छ। 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2 भयो, यो भएन। 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4 भयो, यो भएन। 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6 भयो, यो भएन। 2 ले 4 लाई मल्टिप्लाई गर्दा 8 भयो, यो भएन। 2 ले 5 लाई मल्टिप्लाई गर्दा 10 हुन्छ, 10 हुन्छ, यो पनि सम्भावना छैन, किनभने 10 को पछाडि 0। हामीलाई त जसलाई मल्टिप्लाई गर्यो त्यही चाहिएको छ के। 2 ले ए लाई मल्टिप्लाई गर्दा ए नै चाहिएको छ, भी ले ए लाई मल्टिप्लाई गर्दा ए नै चाहिएको छ। किन? हामीलाई क्यारी पनि आएको छैन, उताबाट क्यारी आएको छ त? छैन। क्यारी आएको छ? छैन। भने 6, 2 ले 6 लाई मल्टिप्लाई गर्दा 12 हुन्छ, यो 12 हुन्छ भने 12 को पछाडि 2 छ, हामीलाई 6 लाई मल्टिप्लाई गर्यो भने 6 नै आउनु पर्यो। 7 14 हुन्छ, यो पनि भएन। 8 16 हुन्छ, यो पनि भएन। 9 18 हुन्छ, यो पनि भएन भने यो 10 हुन्छ, यो 8 हुन्छ, यो 6 हुन्छ, यो 4 हुन्छ, यो 2 नै हुन्छ, यो 2 नै हुन्छ भने यो चाहिँ 0 हुन्छ। 2 ले 0 लाई मल्टिप्लाई गर्दा 0, 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2, 2 ले 2 लाई मल्टिप्लाई गर्दा 4, 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6, 2 ले 4 लाई मल्टिप्लाई गर्दा 8। भने हामीलाई के चाहिएको छ भनेपछि 2 ले जसलाई मल्टिप्लाई गरोस् हामीलाई चाहिँ 2 नै चाहिएको, ए नै चाहिएको छ। 2 ले ए लाई मल्टिप्लाई गर्दा ए नै चाहिएको छ भने त्यो हुन सक्छ 0। ए को भ्याल्यु कति हुन सक्ने भयो? 0। अन्य भ्याल्युहरू कुनै पनि कामयाब छैनन्, 2 का अन्य भ्याल्युहरू सोच्न लायक छैनन् भने 2 को भ्याल्यु, ए को भ्याल्यु कति आउने भयो? 0। 2 ले 0 लाई मल्टिप्लाई, किनभने उताबाट क्यारी पनि आएको छैन, 2 ले 0 लाई मल्टिप्लाई गर्दा 0 नै भयो भने 2 ले ए लाई मल्टिप्लाई गर्दा ए नै भयो भने जस्तो भयो क्या। 2 ले 0 लाई मल्टिप्लाई गर्दा 0 नै भयो क्या है। अब भी भने त 2 नै हो, भी भने त कति हो? 2 नै हो। र आर कति हुन सक्छ त भन्ने कुरा, आर कति हुन सक्छ त भने अब हामीले निकाल्नु छ के? आई निकाल्नु छ। आई भनेको यो 6 निकाल्नु छ। आई भनेको हामीले 6 पाइसकेका छौँ है। भने 2 ले कतिलाई मल्टिप्लाई गर्दा 6 आउनु पर्यो। आई भने त 6 हो, हाम्रो अगाडि आइसकेको छ। आई भने त कति हो? 6 हो। भने आर को भ्याल्यु कति हुनु पर्यो त? 3 हुनु पर्यो, किन त्यहाँबाट क्यारी आएको छैन है, 3 हुनु पर्यो। अब अगाडि हामीले टेस्ट गर्नु परेन, यसैमा मिलिहाल्यो है। एकदम क्वेसन इम्पोर्टेन्ट क्वेसन छ, हेर्नु अफिसरको लागि त झनै इम्पोर्टेन्ट क्वेसन छ र मेरै नामबाट बनाएको छ है, याद गर्नु पनि सजिलो, आइक्यू सरकै नामबाट बनेको क्वेसन छ र सजिलो छ है। के भयो त भने हामीले क्वेसन सुरुमा लिएका थियौँ, कति लिएका थियौँ क्वेसन भने 30 26 इन्टु कति गरेका थियौँ? 2। यो गर्दाखेरि 60 52 भएको थियो। यो क्वेसनबाट हामीले यो क्रिएट गरेका थियौँ। यो क्वेसनबाट के क्रिएट गरेका थियौँ त? यो क्वेसन क्रिएट गरेका थियौँ। 3 भनेको आर राखेका थियौँ, 0 भनेको ए राखेका थियौँ, 2 भनेको भी राखेका थियौँ, 6 भनेको आई राखेका थियौँ, हामीले अल्फाबेट राखेका थियौँ। अब जहाँ जहाँ 2 आउँछ त्यहाँ त्यहाँ भी लेखेका थियौँ। यो 2 को लागि पनि भी, यो 2 लाई पनि भी हैन। जहाँ जहाँ 6 आउँछ त्यहाँ आई लेखेका थियौँ, यो 6 लाई पनि आई, यो 6 लाई पनि आई। जहाँ जहाँ 0 आउँछ त्यहाँ ए लेखेका थियौँ, यो 0 लाई पनि ए, यो 0 लाई पनि ए। जहाँ जहाँ 6 भयो 2 भयो, जहाँ जहाँ 3 आउँछ त्यहाँ आर लेखेका थियौँ एउटा ठाउँमा। र बाँकी रहेको एउटा हामीले क्लुको लागि यो 5 भन्ने त हाम्रो कुनै ठाउँमा रिपिट हो, यो 3 पनि छैन 5 पनि रिपिट छैन भने 5 एउटा क्लु हामीले राखेका थियौँ, 5 लाई के कति राखेका थियौँ? 5 नै राखेका थियौँ। र यही 5 को सहायताले पहिला हामीले भी को भ्याल्यु खोज्यौँ, भी इन्टु भी कति हुन्छ भनेर है। हो, त्यो गर्दै गर्दाखेरि अब यसरी चाहिँ हामीले फाइन्ड आउट गर्यौँ। अब क्वेसन अलिकति कम्प्लेक्स छ, तर बुझ्दै जाँदाखेरि 0 देखि 9 सम्मका भ्याल्युहरूमा कुन भ्याल्यु राख्दा मिल्छ भनेर चाहिँ जहाँनिर क्लु दिएको छ नि, जहाँनिर अल्फाबेट दिएको छ नि, हो त्यहाँनिर पहिला चेक गर्नुपर्ने हुन्छ कि त्यसले हामीलाई कुनै आइडिया दिन्छ। यानि कि भीले आईलाई यहाँ यो मल्टिप्लाई गर्दा नि आइडिया नभएको त होइन, भीले आईलाई मल्टिप्लाई गर्दा भी नै चाहिएको छ भने, भीले आईलाई मल्टिप्लाई गर्दा भी नै चाहिएको छ भने भी 0 हुन सक्छ है। 0ले जतिलाई मल्टिप्लाई गर्दा पनि 0 हो है। भी 1 हुन सक्दैन, या त आई पनि 1 हुनु पर्यो, 1 इन्टु 1 1 हुनु पर्यो। हो, त्यसरी चाहिँ हामीले टेस्ट गर्छौँ। अहिले हामीले चाहिँ यसरी फाइन्ड आउट गर्न सक्यौँ है। सबैलाई बुझ्यो होला र क्वेसन कम्प्लिकेटेड छ र राम्रो पनि छ, अफिसरमा सोध्न सक्ने सम्भावना पनि छ है। ल, यसरी चाहिँ हामी मल्टिप्लाईको अब यसमा सोध्न सक्छ के त, क्वेसन के सोध्न सक्छ भनेपछि क्वेसन के सोध्न सक्छ भन्ने कुरा हो नि त। अब हाम्रो मेन कुरा त क्वेसन के सोध्न सक्छ भने अब यसमा सोध्न सक्छ के के कुराहरू भने आर को भ्याल्यु कति, ए को भ्याल्यु कति है, भी को भ्याल्यु कति, आई को भ्याल्यु कति है, आर ए भी आई यो भन्दा बढी छ त छैन, यी चारवटा भने। अब समग्रमा रविको भ्याल्यु कति, आर प्लस ए प्लस है भी प्लस I, रविको भ्याल्यु कति समग्रमा यो सोध्न सक्छ। रविको भ्याल्यु कति भयो त भनेपछि 3026 हो रविको भ्याल्यु, भनेपछि 3 प्लस 0 प्लस 2 प्लस 6 बराबर 3 2 5 11। अब इन्टु गर्दा R into A into V into I कति भन्न सक्छ, 3 इन्टु 0 इन्टु 2 इन्टु 0 हो भने यसको भ्याल्यु 0 नै भयो, 2 इन्टु 6, तर 0 आइसकेपछि यसको भ्याल्यु 0 नै भयो। हो, यसरी हामीले अल्फाबेटहरूमा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन यति चारवटा कुराहरू चाहिँ हामीले गर्न सक्छौँ है। ल, अब अर्को कुरा के छ भने, अर्थपूर्ण शब्द बनाउने। अर्को कुरा के छ, अर्थपूर्ण शब्द बनाउने है। जस्तो अर्थपूर्ण शब्द बनाउने। अब हामी कुनमा पुग्यौँ त, भिआइआई मा पुग्यौँ, अर्थपूर्ण शब्द बनाउने। अर्थपूर्ण शब्द बनाउने है, भिआइआई पुग्यौँ। अब जस्तो यसमा चाहिँ अब क्वेसनहरू चाहिँ आफै बनाउनु त अलि टाइम लाग्छ, अलि सोच्नुपर्छ। जस्तो बनेका क्वेसनहरू एक दुईवटा म इक्जाम्पल दिन्छु हैन। जस्तो एक्नोलेजमेन्ट, ACKNOLEDGEMENT, acknowledgement. अब क्वेसन कस्तो आउँछ भने कुनै एउटा यसरी यो शब्द हो है, एउटै शब्द हो एक्नोलेजमेन्ट। एक्नोलेज भनेको, एक्नोलेजमेन्ट भनेको कुनै कुरा स्वीकार गर्नु के है। यो यस्तो एक्नोलेजमेन्ट एउटा शब्द छ, यसको अर्थ स्वीकार, कुनै कुरा स्वीकार गर्नु है। एक्नोलेजमेन्टका फर्स्ट, फोर्थ, फिफ्थ, एट्थ, नाइन्थ र 15th के के भने first, fourth, fifth, eighth, ninth र 15th, यी यति के अरे अल्फाबेटहरू, पोजिसनका अल्फाबेट, यति पोजिसन है, यो पोजिसन, यो स्थान एक्नोलेजमेन्टका पहिलो स्थानको, चौथो स्थानको, पाँचौं स्थानको, आठौं स्थानको र नौ स्थानको र 15औं स्थानको है के अरे अक्षरहरू झिक्दा पहिलो स्थानको कुन ए, चौथो स्थानको कुन एन, पहिलो स्थानको ए, चौथो स्थानको कुन एन, पाँचौं स्थानको कुन ओ, आठौं स्थानको कुन 1 2 3 4, यो 5 भएपछि 6 7 8 ई है, आठौं स्थानको ई, नौ स्थानको को डी, 8 पछि 9, र 15औं स्थानको को यो 9, 10, 11, 12, 13, 14, 15, यो टी है। ल, यति यो भयो। यतिवटा अक्षरहरू लिएर एक्नोलेजमेन्ट भन्ने शब्दका पहिलो, चौथो, पाँचौं, आठौं, नौ र 15औं स्थानका अक्षरहरू लिएर कुनै अर्थपूर्ण शब्द बन्छ भने, बुझ्नुभयो बुझ्नु भएन? अब यति अक्षरहरू मिलाएर अर्को एउटा अर्थपूर्ण शब्द बनाउनु, जसो यसको अर्थ लाग्यो नि त स्वीकार हो भने, हो यति यसका यति पोजिसनका अक्षर लिएर यति अक्षरहरू मिलाएर कुनै शब्द बन्न सक्छ अर्को है भने। अब यस्तोमा के सोध्छ? अर्थपूर्ण शब्द बन्छ, अर्थपूर्ण शब्द बन्छ या बन्दैन, एउटा थाहा पाउनु पर्यो। दोस्रो कुरा के थाहा पाउनु पर्यो भने बन्छ भने कतिवटा अर्थपूर्ण शब्द बन्छन्, अर्थपूर्ण शब्द नै बन्दैन भने याम उत्तर दिनुहोस् है। यस्ता टाइपका के अर्थपूर्ण शब्द बन्छ या बन्दैन, अर्थपूर्ण शब्द बन्छ भने कतिवटा बन्छ, बन्दैन भने मानौ एम उत्तर दिनुहोस् अथवा कुनै पी एन्सर दिनुहोस्। बन्छ भने कतिवटा बन्छ, ती के के कतिवटा बन्छ है। अब बन्छ भने कतिवटा बन्छ, अब यसमा कतिवटा बन्यो त, अर्थपूर्ण शब्द बन्छ अथवा बन्दैन पहिलो कुरा। अब यी अक्षरहरूको रिएरेन्ज गर्नु पर्यो अर्थ। अब एउटा कुरा त बन्छ जस्तो छ, जस्तो DONATE donate, DONATE donate, donate भनेको दान गर्नु, दान गर्नु है। डोनेट भनेको के? दान गर्नु, अर्थपूर्ण शब्द बन्यो है त। डोनेट एउटा त बन्यो। अब अर्को शब्द के हुन्छ भने एउटा यसमा अलि इङ्ग्लिसमा पनि फेरि ट्यालेन्ट हुनुपर्छ यो कुराको लागि चाहिँ। एटिओ है, ATONED अटोनेट, अटोनेट भनेको चाहिँ पाप मोचन भन्छ कि पापबाट मुक्ति पाउनु कि है, पाप मोचन है, पापट्टि गर्ने भन्छ नि, काशी जाने भन्छ नि हाम्रो हो यो अटोनेट भनेको काशी जाने, पाप मोचन गरेर आउनु है। जस्तो त्यो पञ्चाग्नि ताप्ने हाम्रा राजा थिए नि पाप मोचनका लागि, हो त्यस्तो जस्तो के पाप गर्यो भनेपछि त्यसको चाहिँ ऋण चुक्ता गर्नु, पाप चुक्ता गर्नु भन्छ नि अटोनेट। यसबाट दुईवटा अर्थपूर्ण शब्द बन्छ, एउटा डोनेट, एउटा अटोनेट। अटोनेट भनेको चाहिँ पाप मोचन, डोनेट भनेको चाहिँ दान गर्नु, दुईवटा भने है, यो दुईवटा भने हो। यसरी चाहिँ हाम्रा अर्थपूर्ण शब्द बनाउनु। अब हामी प्र्याक्टिसमा त यस्ता कुरा हेर्दै गर्नेछौँ प्र्याक्टिस सेटहरूमा। र आजको लागि यो अर्थपूर्ण शब्द बनाउने के हो? कहिलेकाहीँ भन्छ अब एकभन्दा बढी अर्थपूर्ण शब्द लाग्छ भने कतिवटा लाग्छन्, दुईवटा भए। एउटा मात्रै अर्थपूर्ण शब्द छ बन्छ भने है, एउटा मात्रै अर्थपूर्ण शब्द बन्छ भने कति अक्षरको बन्छ भनेर पनि सोधिदिन सक्छ है। एउटा मात्रै अर्थपूर्ण शब्द बन्छ भनेपछि त्यसको पहिलो र फर्स्ट र थर्डको बीचमा एबिसिडी का अल्फाबेटिकल भ्याल्युहरू राख्यौँ भने कतिवटा भ्याल्युहरू पर्छन् फर्स्ट र थर्डको बीचमा, त्यसरी पनि सोधिदिन सक्छ। हो, यस्ता कुराहरू चाहिँ के छ भने अर्थपूर्ण शब्द बनाउने भन्ने, कहिलेकाहीँ यिनीहरूका भ्याल्यु चेन्ज गरौँ भन्छ, कहिले बढाउँ कहिले घटाउँ, हो यस्ता कुराहरू चाहिँ सोध्न सक्छ। जस्तो एउटा अर्को क्वेसन हेरौँ है त। सधैँ अर्थपूर्ण शब्द नै बना पनि भन्दैन, फेरि कहिले भ्यालु चेन्ज गर्दै तिनीहरूलाई अगाडि ल्या पछाडि ल्या, यो गर्दा के हुन्छ त्यो गर्दा के हुन्छ, त्यस्तो खाले चाहिँ भन्छ। SOUVENIR souvenir. यो भनेको के हो भने स्मारिका। यो भनेको स्मारिका, कुनै स्मारकहरू हुन्छन् नि, यादगारहरू के, स्मारिका। अब यसमा के भनेको छ भने यसको पहिलो, तेस्रो, पाँचौं र आठौं, पहिलो, थर्ड, तेस्रो, फिफ्थ र एट्थ, यी चारवटा के लिने अल्फाबेटहरू, यति पोजिसनका अल्फाबेट। यो त एउटा आफैमा अर्थपूर्ण शब्द नै हुन्छ। त्यसका चारवटा first position, third position, fifth position र एट्थ पोजिसनका अक्षरहरू लियौं र त्यसबाट कुनै अर्थपूर्ण शब्द फेरि बन्छ कि भनेर सोध्ने। जस्तो फर्स्टको एस, थर्डको you, फिफ्थको ई र एट्थको यो आर, यी चारवटा भए है, यी चारवटा भए। यो चारवटा मिलाएर कुनै अर्थपूर्ण शब्द बनाउन सकिन्छ कि भन्ने कुरा हो। यो चारवटा मिलाएर कुनै अर्थपूर्ण शब्द बनाउन सकिन्छ कि भन्ने कुरा हामीलाई सोधेको छ भने अब यसमा त हामीले अलिकति त यसो चाहिँ हैन समथिङ डिग्री त पढेकै हुन्छु, थोरै थोरै त थाहा हुन्छ, तर सबै थाहा नहुन सक्छ। इङ्ग्लिसका सबै वर्डहरू हामीलाई थाहा हुन्छन् भन्ने हुँदैन। अब यी चारवटाबाट एउटा त SURE sure, sure भनेको पक्का है, sure, SURE sure, SURE sure, यो भनेको पक्का। अर्को USER user, USER user, user भनेको प्रयोगकर्ता, युजर, युजर भनेको प्रयोगकर्ता। SURE sure, sure भनेको पक्का, USER user, user भनेको प्रयोगकर्ता। र अर्को RUSE रुस भनेको रसिया भन्ने सोच्ने होइन फेरि, RUSE यो भनेको के हुन्छ भने छल कपट, रस भनेको छल कपट भने यी तीनवटा शब्द छल कपट है, कुटिल गर्नु, कुटिल युक्ति भन्छन् नि, छल कपट गर्ने जुक्ति लगाउनु, रस भने यो एउटा बन्यो, यो दोस्रो बन्यो, यो तेस्रो बन्यो। अब क्वेसनले के सोध्या हो? यो शब्दको पहिलो, तेस्रो, पाँचौं र आठौं पोजिसनका अक्षरहरूलाई, अल्फाबेटहरूलाई लिने हो र त्यो अल्फाबेटबाट कुनै नयाँ शब्द बनाउने हो भने नयाँ शब्द कतिवटा अर्थपूर्ण शब्द है, फेरि नयाँ पनि अर्थपूर्णै शब्द बन्नु पर्यो, कतिवटा बन्छन् भनेर सोध्यो हामीलाई। कतिवटा बन्छन् त? तीनवटा बन्छन् भनेर थाहा पायौँ। अघि एक्नोलेजमेन्टमा कतिवटा बनेका थिए? दुईवटा बनेका थिए है, एउटा पाप मोचन थियो र एउटा दान गर्नु थियो भने यस्तै गरेर यो भनेको चाहिँ स्योर, युजर र रस भनेको छलकपट, प्रयोगकर्ता र पक्का, यो तीनवटा चाहिँ शब्द बने हो। यसरी अर्थपूर्ण शब्द बनाउने भनेको के हो भनेपछि हामीले स्पष्ट रूपमा बुझ्दा कुनै एउटा शब्द चाहिँ उसले दिन्छ, त्यो शब्दका यति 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 पोजिसनका अल्फाबेटहरू लिएर फेरि अर्को शब्द बना भनेर भन्छ। त्यो अर्को बनाइने शब्द यसरी अर्थपूर्ण बन्नु पर्यो क्या, त्यसले केही मिनिङ दिनु पर्यो, मिनिङफुल हुनु पर्यो त्यो भनेर भन्छ। मिनिङफुल बनाउन सकिन्न भनेपछि कुनै अर्को एन्सर they, ल केही पनि बनाउन सकिँदैन भने, केही बनाउन सकिन्छ भने कतिवटा बनाउन सकिन्छ, यदि एउटा मात्रै बनाउन सकिन्छ भने त्यसको पहिलो र तेस्रो स्थानमा कुन कुन हुन्छ भनेर सोधिन्छ क्या। यदि एउटा मात्रै बनाउन सकिन्छ भने त्यसको तेस्रो स्थानमा पर्ने अल्फाबेट कुन हो भनेर पनि सोधिदिन सक्छ। हो, यस्ता कुराहरू चाहिँ हामीले अर्थपूर्ण शब्द बनाउने र बाँकी हामी थप प्र्याक्टिस गर्दै गर्नेछौँ। र अहिले अर्थपूर्ण शब्द बनाउनेको दुईवटा इक्जाम्पल हेऱ्यौँ हामीले, एउटा चाहिँ एक्नोलेजमेन्ट भन्ने हेऱ्यौँ, एउटा चाहिँ यो सोभरेनियर भन्ने हेऱ्यौँ है। भने यो दुईवटा चाहिँ हामीले शब्द हेऱ्यौँ। यस्ता थुप्रै हुन्छन्, थुप्रै हुन्छन्। र प्राय यस्तो अवस्थामा के हुन्छ भने नयाँ शब्द, नयाँ वर्ड भन्दा पनि पुराना आइराखेका क्वेसनहरू रिपिट हुने सम्भावना बढी हुन्छ। जुन हाम्रा बुकहरूमा छन् नि, हो त्यो बुकहरूका क्वेसन, मार्केटमा त थुप्रो बुकहरू छन्, बुकहरूका क्वेसनहरूका यी यस्ता क्वेसनहरू प्र्याक्टिस गरिराख्यो भने नयाँ आउँछ भन्ने चाहिँ हुँदैन है। अब आरएस अग्रवालको बुकहरू पनि हेरिराख्छौँ नि त, त्योभन्दा बाहिर चाहिँ त्यो खासै आउँछ भन्ने चाहिँ हुँदैन यस्ता कुराहरू चाहिँ है। यो अर्थपूर्ण शब्द बनाउने। अब हामी पढ्छौँ आठौँ नम्बरमा अन्तिममा, जस्तो निश्चित सिरिजमा डट डट औ स्थानको अल्फाबेट पत्ता लगाउने भन्ने कुरा छ है। यसका लागि पहिला एकचोटि हामी थोरै सानो क्लु बुझ्छौँ है। के बुझ्छौँ भने A B C D E, यो एफ, ल यो अल्फाबेट भयो। अर्को 1 2 3 4 5 6, यो के भयो त? नम्बर्स भए है। अब यिनीहरूलाई भन्छ नेचुरल नम्बर। नम्बर्समा पनि कस्ता? अब कसैको सोचमा फेरि हुन सक्छ यो नेचुरल नम्बर भने कस्ता नम्बरहरू, होल नम्बर भने कस्ता नम्बरहरू, इन्टिजर भने कस्ता नम्बरहरू भन्ने कुरा छ। त्यो हामी विस्तार गर्दै आज नेचुरल नम्बरको बारेमा सिकौँ। नेचुरल नम्बर भनेका कस्ता भने यिनीहरूलाई नेपालीमा नेचुरलको अर्थ त प्राकृतिकै हुन्छ है, प्राकृतिक, प्राकृतिक सङ्ख्या, बुझ्नुभयो बुझ्नु भएन? प्राकृतिक सङ्ख्या। तर कस्तालाई प्राकृतिक सङ्ख्या भनिन्छ त? नेचुरल नम्बर कस्तालाई भनिन्छ भने जुन नम्बरहरू कुनै कुरा काउन्ट गर्नका लागि प्रयोग हुन्छन् त्यस्ता नम्बरहरूलाई नेचुरल नम्बर भनिन्छ। भने जस्तो कुनै ठाउँमा 20 जना भेला भएको छन् भने ल कतिजनाको उपस्थिति छ काउन्ट गर भन्दाखेरि 0 1 2 3 भनेर काउन्ट गर्छ त कसैले? गर्दैन। काउन्ट कसरी गर्छ भने 0बाट काउन्ट हुँदैन, काउन्ट हुन्छ 1बाट। हो, नेचुरल नम्बर प्राकृतिक सङ्ख्या भनेका कस्ता सङ्ख्या भयो त? जुन कुनै सङ्ख्याहरू काउन्ट गर्नका लागि प्रयोग हुन्छन्, गन्नका लागि प्रयोग हुने सङ्ख्याहरू चाहिँ प्राकृतिक सङ्ख्या हुन् जुन 1बाट सुरु हुन्छन्। कुरा क्लियर छ है? प्राकृतिक सङ्ख्या भनेको 1बाट सुरु हुन्छन् र सबै सङ्ख्या हुन्। यसैभित्र जोड, बिजोड, रुट, संयुक्त सबै कुरा यहीभित्र हुन्छ है। अब एकछिन 1 र 2 जोडौँ है। 1 र 2 जोड्दा कति भयो? 3 भयो है। एउटा मात्रै जोड्यो भने त एउटा मात्रै भयो। 1 प्लस 2 प्लस 3 जोड्दा कति भयो त? 6 भयो है। अब 1 प्लस 2 प्लस 3 प्लस 4 यो जोड्दा 10 भयो है। भने यसको एउटा प्याटर्न बन्या हुन्छ के, यो जोड्दा कस्तो चाहिँ कुराहरू बन्छन् भनेर एउटा प्याटर्न बन्या हुन्छ के। भने कस्तो प्याटर्न बन्या हुन्छ भने जतिवटा सङ्ख्या छन् नि सुरुबाट जोड्दा के 1बाटै जोड्ने हो यदि भने जतिवटा सङ्ख्या छन् नि, हो दुईवटा सङ्ख्या छन् भने दुईवटा सङ्ख्या इन्टु एउटा बढी 3, जतिवटा सङ्ख्या छन् त्यो इन्टु एउटा बढी र त्यसैलाई 2 भाग गरिदिने हो भने यो आउँछ कि 2 2 काट्दा 3 आउँछ। यहाँसम्म क्लियर छ? जस्तो अब सबै यसमा 6 कसरी निकाल्ने त भने 1 2 3 कतिवटा सङ्ख्या छन्? 3वटा। र त्यसलाई कसले गुणन गर्ने? 4ले गुणन गर्ने, 1 बढाउने। र भाग कसले गर्ने? 2ले भाग गर्ने। भने ठ्याक्कै जोडेर जति आउँछ त्यति आउँछ के उत्तर। बुझ्नुभयो बुझ्नु भएन? 2ले 4लाई काट्दा 2, 2 इन्टु 3 गर्दा त 6 आयो है। अब यसमा मिल्यो कि मिलेन त भने कतिवटा सङ्ख्या जोड्यौँ? 1बाट है, फेरि 2बाट अर्कोबाट होइन, सुरुबाट। प्राकृतिक सङ्ख्याको सुरुका सङ्ख्याहरूको योगफल निकाल्ने तरिका यो भयो। जस्तो हो कतिवटा सङ्ख्याको? 4वटा सङ्ख्या, 4 इन्टु एउटा बढाउने भने 5 डिभाइड बाई कति गर्ने भने 2 नै गर्ने भने 5 दुना 10 आयो नि है। हो यसरी। अब त्यसो भए सुरुका है, त्यसो भए सुरुका है 50वटा प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ? कहिलेकाहीँ त यति सजिलो क्वेसन पनि आउँछ। फेरि यो यहाँको क्वेसन होइन नि, यो क्वेसन त बाहिरको हो, तर यो कुरा बुझ्नका लागि यो अर्को च्याप्टरको क्वेसन हो, तर यो कुरा बुझ्नका लागि यो अनिवार्य छ। प्राकृतिक सङ्ख्याको योगफल थाहा पाउन अनिवार्य छ है। सुरुका 50वटा प्राकृतिक सङ्ख्याको योगफल कति हुन्छ? हामीले अघि भन्यौँ जतिवटा सङ्ख्याको योगफल निकाल्ने हो त्योमा इन्टु 1 थपेर डिभाइड बाई 2 गर्ने। सुरुका 50वटा भनेपछि 50 इन्टु कति? 51 डिभाइड बाई कति? 2। कुरा क्लियर छ? भर्खर त यही सिक्या हो नि हामीले, किनभने सुरुका दुईवटा भने 1 र 2 जोड्दा 3 कसरी भयो भन्दाखेरि त 1 र 2 जोड्दा 3 भयो हामीलाई थाहा पनि भयो। र दोस्रो कुरा कतिवटा सङ्ख्या? सुरुका दुईवटा सङ्ख्या भने 2 इन्टु 3 डिभाइड बाई 2। यो 3 होइन नि, फेरि मैले के भनेको छु, जतिवटा सङ्ख्या छ त्यो र इन्टु एउटा थप, त्योभन्दा एउटा माथिको सङ्ख्या र 2ले भाग गर्ने है। जस्तो अब कहिलेकाहीँ सुरुका 20वटा भन्न सक्छ, सुरुका 20वटा भन्न सक्छ। 20वटा भन्यो भने 20 इन्टु 21 अपन 2। बुझ्नुभयो बुझ्नु भएन? कहिले सुरुका 20वटा भन्न सक्छ, कहिले 50वटा भन्न सक्छ, कहिले 100वटा भन्न सक्छ। भने यो प्राकृतिक सङ्ख्याहरूको योगफल कति हुन्छ भनेर सोद्धा जति नम्बर जतिवटा सङ्ख्याको योगफल निकाल्ने हो त्यो इन्टु 1 बढी गर्ने र डिभाइड बाई 2 गर्ने, 2ले भाग गर्ने। अब योले योलाई, अब 2ले एउटालाई त भाग जान्छ जान्छ, किनभने मानौ यस्तो हुन्छ के, यस्तोमा कस्तो हुन्छ भने सुरुका ल 50वटा नभनेर 51वटा भन्यो भने के गरौँला सर भन्ने पनि कसैको मनमा आउँछ। 51 इन्टु अब त 52 आउने भयो नि त, डिभाइड 2। अब 2ले 51लाई नकाटे पनि 52लाई काट्छ नि त, यो योलाई गर्दा 26 हुन्छ नि होइन र? भने एउटा, किनभने दुईवटा रेगुलरमा एउटा जोड एउटा बिजोड त भइ नै हाल्छ नि, भने जोडलाई त 2ले भाग गइ नै हाल्छ। यहाँ डेसिमलमा आउने कुरा हुँदैन यस्तो कुरामा है, दशमलवमा आउला भन्ने कुरा नसोच्ने, डेसिमल आउँदै आउँदैन। भने सुरुका 50वटा भनेको छ भने 50, 50 राख्दा एउटा बिजोड आयो 51। अब सुरुका 51 भन्यो भने बस त एउटा थप गर्दा त 52 भयो। अनि 2ले त यसलाई काट्छ नि, यसलाई नकाटे पनि अहिले यसलाई काट्छ, 50लाई काट्छ होइन र? हो त्यसरी डिभाइड बाई 2। अब यो गर्दा यसले यसलाई काट्दाखेरि 25 भयो, 25 इन्टु 51 गर्नु पर्यो। 25 वान जा 25को 5 क्यारी 2, 25 पन्जे 125, 125मा 2 जोड्दाखेरि 127 भने 1275 भयो। सुरुका 50वटा प्राकृतिक सङ्ख्याहरूको योगफल 1275 भयो। ल त्यसो हो भने सुरुका 100वटा गरौँ है। अलि यो बुझ्नुभयो भने सजिलो हुन्छ भनेर म यति प्र्याक्टिस गराइराख, यो खास यसको अन्तर्गतको सिलेबसमा यो होइन। सुरुका 100वटा भने 100 इन्टु 101 भागमा चाहिँ कति 2 नै राख्ने भनेको छौँ हामीले। यो यसलाई काट्छ 50 भयो। अब 50 इन्टु 101 कसरी मल्टिप्लाई गर्ने भन्ने पनि धेरै समस्या आउन सक्छ। पछाडि 0 छ भने के भने पछाडि 0 छ भने योले मल्टिप्लाई नगर्ने, हामी पनि पछाडि 0 राखौँला। बुझ्यो बुझेन? 5ले गर्दा हुँदो रहेछ। अब 5ले गर्नु त सजिलै छ नि, यो 0 जस्ता हो त्यस्तै राखिदिए। अब 5ले गरौँ, 5ले 1लाई गर्दा 5 1 काम 5, 5ले 0लाई गर्दा 5 0 0, 5ले 1लाई गर्दा 5 1 काम 5, ए 50 50। सुरुका 100वटा प्राकृतिक सङ्ख्याहरूको योगफल 50 50 भयो। यदि त्यस्तो हो भने सुरुका के भने सुरुका हजारवटाको कति होला त? त्यही 1000 इन्टु कति गर्ने हो त? 1001 डिभाइड बाई 2, यो योलाई काट्दा 500 है। अब दुईटा जिरो पछाडिको जिरो, यो जिरो फेरि यो जिरो चाहिँ पछाडि लगाउँछु भन्न मिल्दैन, बुझ्नुभयो बुझ्नु भएन? यो जिरोहरू दुईटा जिरोहरू पछाडि लगाउन मिल्यो र 5ले मात्रै मल्टिप्लाई गर्ने, 5 1 जा 5, दुईटा जिरोलाई मल्टिप्लाई गर्दा त जिरो हुन्छ, 5 1 जा फेरि 5 भने यति भयो सुरुका हजारवटाको योगफल। अब यो किन यस्तो गरिरहेछ भन्ने कुरा, यो धेरै चाहिँ यो सजिलो भएर धेरै बोल्यो भन्ने कुरा होला फेरि दिमागमा, त्यो होइन। यहाँ के हुन्छ भनेपछि अब यस्तो हो भने सुरुका 100वटा, ल अब पर्यो समस्या, सुरुका 100वटा प्राकृतिक सङ्ख्याको योगफल 100 भने कति हो कति भने कति हुन्छ भनेर सोध्यो भनेपछि अब सरले त के भनेको थियो भने यो 100 भनेको थियो इन्टु एक थप भनेको थियो, एक थप भनेको थियो, एक बढ भनेको थियो। अब 100 इन्टु एक बढ्ने कति बनाउने त भन्ने कुरा भयो। 100 इन्टु अब 100मा एक थप्दा कति हुन्छ? अब 20 भयो, 20मा एक थप्दा 21 हुन्छ, अनि 100मा एक थप्दा कति हुन्छ? अब हो बीजगणित हामीले जो पढाएको थियौँ त्यो यहाँ काम लाग्छ। 100 र 1 त जोडिँदैन, 100मा एक थप्न मिल्दैन, 100मा एक थप्दा कति 1 100 हुने, त्यो हुँदैन। भने यो अल्फाबेट छ, भेरिएबल हो, यो चाहिँ के हो? कन्स्टेन्ट हो। यो नेपालीमा भन्दाखेरि यो चाहिँ चर हो, यो अचर हो भन्छ नि, चर अचर राशि भनेर पढ्छ नि यो। यिनीहरू जोड्न सकिँदैन, जोड्न सकिँदैन भने के हुन्छ त? हो यिनीहरूमा यत्तिकै प्लस राखेर गर्नु मिल्छ, एक्स प्लस 1, ल जति होस् एउटा थप्नु, एक्स इन्टु एक्स प्लस 1। अब यो कोष्ठी किन लगायो त भन्ने कुरा होला फेरि, यो इन्टुले त एक्सको मात्रै बुझाउँछ फेरि है, यो एक्सले त 1लाई सहित यो जोडेको 1 सहित मल्टिप्लाई गर्ने हो नि त, 50 इन्टु 50 प्लस 1 गर्दा अब 50ले 50लाई मात्रै गरे हो त, 50ले त 51लाई मल्टिप्लाई गरे हो नि, 51लाई यो जोडियो भनेपछि त यस्तो इन्टुले काम गर्छ, जोडिएन भनेपछि त 50 प्लस 1 राख्दा त यहाँ कोष्ठ लाउनु पर्ला नि, बरु यो इन्टु आवश्यक परेन है, किन 50ले 50लाई पनि गर 1लाई पनि गर भनेको, जोडिएर 51 हुँदा त जोडिएर 51 भयो भनेपछि त है यतिकै मल्टिप्लाई गरे पनि हुन्छ, तर 50मा 1 जोडिएन भनेपछि यस्तो मल्टिप्लाई 50 प्लस 1 है, यसै भने अल्फाबेट र न्युमेरिक भ्यालुहरू चाहिँ जोडिँदैन। बरु यस्तो इन्टु गर्नुभन्दा त के गर्ने त x into x plus 1 divide by 2, दुईले त भाग गर्ने भनेकै छ। अब यसकै अर्को कुरा गरौँ, यदि एक्स नभएर वाइ भयो भने के हुने? Y into y plus 1 by 2 है। अब पछि क्लासमा फेरि यो भुलिएर आइएला नि फेरि। अब एन भयो भने एउटा एन है, अर्को कति एन प्लस 1 बाई कति 2। यो पछि खुट्टा टाउको गन्नेमा पनि काम लाग्छ, यो धेरै ठाउँ काम लाग्छ, त्यही भएर यो कुरा चाहिँ एकदम राम्रोसँग बुझिराख्ने, एउटा बेसिक कुरा पनि हो यसका लागि। अब यसबाट हामी अन्य फर्मुलाहरू पनि बनाउँछौँ र यो क्वेसनको सल्भका लागि हो यो मेनली हामीले हेर्नु परेको है। यति कुरा छ। ल सुरुका एन वटा प्राकृतिक सङ्ख्याको योगफल कति हुँदो रहेछ भनेपछि n into n plus 1 by 2, n into n plus 1 by 2, n into n plus 1 by 2। कसरी भयो? अब अघि 20 हुँदाखेरि चाहिँ हुने, 20 हुँदाखेरि चाहिँ हुने 20 इन्टु कति 20 प्लस 1 बाई 2, यही गरे हो। अब यो 20 र 1 त जोडिन्थ्यो र कति बनाएको थियौँ, त्यस्तो इन्टु नगरेर इन्टु 21 गरेको थियौँ बाई 2, यही त गरेको हो। भने अहिले एन हुँदाखेरि हामीले यति सोझो पनि बन्नु भयो नि त, एन हुँदाखेरि ठिकै छ, एन भइराखोस्, एनमा एउटा थपिदिउँ है बाई 2, एन भइराखोस्, एनमा एउटा थपौँ डिभाइड बाई 2।
हो, यो प्राकृतिक सङ्ख्या। अब योसँग सम्बन्धित क्वेसनहरू पछिल्लो हामी नेक्स्ट भिडियोमा हाल्नेछौँ। र आजलाई यतिसम्म बुझ्नु पर्यो। प्राकृतिक सङ्ख्याको योगफलको फर्मुला चाहिँ यो हुन्छ, सूत्र चाहिँ यो हुन्छ भनेर बुझ्नु पर्यो। हस् त, नमस्कार, आजलाई यति गरौँ, बाँकी नेक्स्ट भिडियोमा यो फाइनल गर्नेछौँ हामी। हस् त, नमस्कार।